हेलो, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आज चाहिँ हामी यहाँ दक्षिण कोरियाको तुक्सम भन्ने यहाँ कमानमा, हानगाङको कमानमा आएका छौँ। हामी चाहिँ आज चाहिँ हामी बोइज पार्टी मात्रै यहाँनिर यसो हानगाङको चिसो हावा खानु भनेर आइरहेको छौँ।
खासै कतै जाने भनेर हाम्रो एक्ज्याक्टली प्लान चाहिँ बनेको थिएन, तर एक्कासी हाम्रो आज तीनजना इडियटहरूको भेट भएपछि हामी चाहिँ कता जाने भनेर ह्याङआउटमा एकैचोटि निस्किहालियो र सोच्दा सोच्दै हामी चाहिँ हानगाङको यो तुक्सम भन्ने यो खवनमा पार्कमा जाउँ भन्ने सल्लाह भयो। अनि चाहिँ हामी चाहिँ सिधै गाडी चढेर एक घन्टाको यात्रापछि हामी चाहिँ यहाँ आइपुग्यौँ।
6-7 हजार खर्च गरेर सोलसम्म आयो भने चाहिँ यस्तो रमाइलो रहेछ आजको दिनमा चाहिँ। खासै टाढो पनि रहेनछ, होइन त?
यो हानगाङ रिभरको किनारमा चाहिँ धेरैवटा पार्कहरू रहेको छ। त्यो मध्ये पनि अरू अरू ठाउँमा चाहिँ अरू बेला नि आएको म पनि, तर यो पटक चाहिँ यहाँ चाहिँ हामी पहिलोचोटि आएको हो। यो चाहिँ थुक्समको पार्क रहेछ। यहाँनिर यसो आएर हेर्दाखेरि यहाँ पुरै क्याम्पिङ गरेर बसिरहेका रहेछन्। हेर्दाखेरि कति सुन्दर अनि कति सेफ्टी र कति फ्रिडम रहेछ यहाँनिर। यो चाहिँ बुढाबुढीहरूले खेल्ने यस्तो प्लेग्राउन्डहरू पनि रहेछ। यो गेम खेल्ने ठाउँहरू साथै लिएर यहाँनिर यहाँ घुम्न बस्नलाई चाहिँ एकदमै सहज वातावरण बनाइदिएको रहेछ। र यो साइक्लिङको लागि यो बाटो पनि बनाइदिएको रहेछ। यहाँनिर साइक्लिङ गर्ने मान्छेहरूको पनि एकदमै धेरै भिड रहेछ, एकदमै धेरै मान्छेहरू आउँदो रहेछन्।
आज चाहिँ हामी यहाँनिर हानगाङ नदीको किनारमा आएको छौँ। यो परपट्टि देखिने चाहिँ हानगाङ नदी हो।
यो कोरियाको सोक्ताममा हङ्गाङी खिजक भनेर पनि भन्ने गरिन्छ। यो कोरिया सभ्यता र कोरिया विकासको लागि यो हङ्गाङ नदीको यो रिभरको धेरै नै ठुलो then छ, योगदान छ भन्ने यहाँको हिस्ट्रीमा पढ्न सकिन्छ। किन भन्दाखेरि यो एकदमै पुरानो नदी, साथै यो कोरियामा सबैभन्दा धेरै पुलहरू बनेर बसेको नदी पनि हो यो। र यहाँनिर देश विदेश तथा विभिन्न ठाउँबाट घुम्न आउने पर्यटकहरूको लागि विशेष खालका खेल मैदानहरूदेखि लिएर खाने बस्ने एकदमै राम्रो सुविधा मिलाएर बनाइएका छन्।
यो हानगाङ नदीको किनारमा बसेर, यो टाइटानिक जहाजको जस्तो होटलभित्र बसेर अनि यो पिज्जा खाँदाखेरि कति मिठो होला त, होइन मामा? हामी चाहिँ अहिले यो टाइटानिकको पानी जहाजमा खाजा नास्ता गरेर अब हामी हल्का बाहिरतिर निस्किसकेका छौँ। अब यो हानगाङ नदीको चिसो हावा खान चाहिँ हामी एकदमै वकिङमा छौँ अहिले। गाइजहरू छुट्टीको सदुपयोग गर्न चाहिँ यसो अलिकति खर्च गरेर सोलतिर आइयो भने धेरै रमाइलो छ अहिले यहाँनिर वातावरण होइन। यो हानगाङ नदी हो। अहिले हामी चाहिँ आज यसो स्याटरडेको बिदा मनाउन हामी चाहिँ हानगाङ नदी र भरे रातिको यहाँ याग्याङको सो हेर्न भनेर आएको खास चाहिँ हामी। यहाँ याग्याङ लागिसकेको छ नाइट सोको लागि, नाइटको लागि यहाँ याग्याङ लागिसकेको छ। हामी चाहिँ याग्याङ पनि हेर्न आएको हो। यहाँ तल डिजे लागिरहेको छ अहिले। अब हल्का गीत सुन्ने, डान्स हान्ने। मनोज ब्रदरसँग आएको खासमा चाहिँ यहाँ डिजे लागिरहेको छ, अब डान्स हान्ने होइन। डिजे चाहिँ सुन्नलाई चाहिँ हेडफोन हाल्नुपर्ने रहेछ। हेडफोन बिना हेडफोन चाहिँ सोध त मलाई चाहिँ यहाँ। यो नाइटको यो बढी हल्ला हुन्छ भनेर यो हेडफोन लगाएर डिजे सुन्नुपर्ने रहेछ। आइसक्यो आवाज आइसक्यो। यो चाहिँ यस्तो डिजे। नाइटको सो चलिरहेको छ यहाँनिर, नाइट पार्टीहरू। अहिले यहाँ डिजे लागिरहेछ तल। डिजे भन्नाले पुरै यो साइलेन्ट डिजे छ यहाँ, बाहिर नोइज हुन्छ भनेर, अरूलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ खासमा यो हेडफोनमा सुन्ने खालको रहेछ। त्यहाँ छ लोटे टावर, त्यहाँ छ लोटे टावर। अहिले चाहिँ रातिको लगभग 8:30 बजिसकेको छ। हाम्रो गाइजहरू चाहिँ यहाँ छन्। मनोज, कस्तो चलिरहेछ त? के अरे यो भन त?
यो त नयाँ अनुभव हो नि त है।
यो हेडफोनमा लगाएर ए बाहिर चाहिँ आवाज छैन, भित्र चाहिँ नोइज छैन, पुरै डिजे चलिरहेको छ होइन?
बाहिर चाहिँ आवाज आउँछ, भित्र मात्रै आउँछ। डिजे हो, डिजे, साइलेन्ट डिजे।
यो चाहिँ आज हाम्रो लागि चाहिँ नयाँ एक्सपेरिमेन्ट हो, यो न्यू एक्सपेरिमेन्ट हो हाम्रो लागि चाहिँ। यो बाहिर चाहिँ आवाज छैन, नोइज हुन्छ भनेर यो हेडफोन लगाएर डिजे सुन्नुपर्ने रहेछ यहाँ। अहिले यहाँ डिजे लागिरहेछ। खासमा चाहिँ यहाँ बाहिर चाहिँ खासै नोइज छैन, तर यहाँभित्र डिजे छ। यहाँभित्र अहिले हेडफोनमा सुन्ने हो यसरी बबाल रहेछ।